च्यानल। म आज फेरि पनि हजुरहरूलाई रेसिपी लिएर आएको छु। आज भने म चिकेनको रेसिपी लिएर आएको छु। आज मैले चिकन 500 ग्राम लिएर आएको छु। यो 500 ग्राम चिकेनमा चाहिँ मैले मसला यति राखेको छु। मैले 2 चम्चा धनियाँ राखेको छु, 2 चम्चा जिरा राखेको छु र 6-7वटा पिस चाहिँ लसुन राखेको छु। मैले खुर्सानी 3वटा पिस मात्रै राखेको छु र त्यसरी ल्वाङ सुकमेल चाहिँ मेरो धुलो छ, त्यसैले मैले देखाएको छैन। र मैले जिरा राखेको छु। जिरा सँगसँगै मैले यो काली मिर्ची पनि राखेको छु, किनकि यसले बनाउँदा एकदमै टेस्टी बनाउने हुनाले चाहिँ मासु एकदम टेस्टी हुने हुनाले चाहिँ मैले यो पनि राखेको हो। र त्यसै गरी मैले धनियाँ काटेर ठिक्कै बनाएको छु है। यो धनियाँ चाहिँ अब लास्टमा राख्ने हो, तर पनि मैले रेडी मुस्ट रेडी बनाउँछु म। र मैले एउटा दाना प्याज राखेको छु, मैले आधा कागती राखेको छु। आधा पिस कागतीले हाम्रो मासुमा ठिकै हुन्छ। यो 500 ग्राम मासुलाई चाहिँ कभर गर्छ यसले। र मैले दुईटा दाना चाहिँ टमाटर राखेको छु। अब भने म सुरुमा प्याज काट्छु ल। अब भने म प्याज काट्न गइरहेको छु। प्याज हामीले लामो तरिकाले सानसानो टुक्रा बनाउनु पर्छ। यसरी हामीले टुक्रा टुक्रा सानसानो पिस टुक्रा टुक्रा बनायौँ भने एकदम स्वादिष्ट बन्छ, खाँदा टेस्टी बन्छ हैन। अब जसरी आफ्नो तरिकाले आफूलाई जसरी कम्फोर्टेबल लाग्छ र जसरी आफूलाई सजिलो तरिका लाग्छ त्यसरी बनाउँदा पनि हुन्छ। तर मेरो रेसिपी आज तपाईँहरूले हेर्नुहोस् अनि आफूले पनि घरमा यसरी नै बनाउनु होला पनि भन्न चाहन्छु। अब भने म यो सानो भाँडोमा चाहिँ यो काटेको प्याज राख्छु, किनभने अब मैले फेरि टमाटर काट्नुपर्छ। त्यसैले मैले अब यो सानो प्लेटमा कचौरामा मैले प्याज राखेको। अब म प्याज काटिसकेपछि टमाटर काट्दैछु। टमाटर पनि म यसरी सानो पिस बनाएर टुक्रा टुक्रा पार्छु, किनकि सानो पिस हुँदाखेरि छिटै गल्छ। त्यसैले मासुमा सतासतै छिटो लाग्ने हुनाले चाहिँ हामीले सानसानो पिस काट्दाखेरि एकदमै राम्रो हुन्छ। मैले सानसानो तरिकाले प्याज पनि टमाटर पनि काटेँ। प्याज मैले अब यो टमाटर पनि काटिसकेको छु। मैले दुईटा दाना लगेर काटेको हो यो चाहिँ। अब भने मैले ग्यास बसालिसकेको छु। अब मैले ग्यासमा यो फलामको भाँडोमा चाहिँ म बनाउँछु होइन, किनकि हामीले फलामको भाँडोमा जति खानाहरू पकायौँ हामीले त्यति आइरन पाउने हुनाले चाहिँ मैले जहिले फलामको भाँडोमा प्रयोग गर्छु म। त्यसैले हजुरहरू पनि अब आफ्नो आफ्नो तरिका हुन्छ र हजुरहरूले पनि फलामको भाँडो युज गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ यो फलामको भाँडोलाई ग्यास स्टोभमा बसालेको छु। यो भाँडा चाहिँ तातिसकेको छ। मैले अब एकछिन तेल राख्छु। मैले चाहिँ तेलहरू यो सनफ्लावर तेल राखेको छु, किनभने सनफ्लावर तेलले चाहिँ अलिकति ग्यास्ट्रिकहरू कुनै असर गर्दैन भनेर मैले सनफ्लावर तेल नै प्रयोग गरेको छु। अब भने हामीले अब प्याज राख्छौँ, किनभने तेल तातिसकेको छ। मैले 5-7 मिनटसम्म यो तेल तताइसकेको छु। अब भने म यसमा प्याज राख्छु है। प्याज तातिसक्यो, तेल तातेर यो प्याज चाहिँ मैले हालेको हो। यसलाई चाहिँ यसरी चलाउँदै जान्छु म। यो ब्राउन कलरको नहुन्जेलसम्म मैले यसलाई यसरी नै चलाइराख्छु। यसको यो ब्राउन कलरको कलर आइसकेको छ। अब भने मैले यो मासु पखालेर राखेको हो, त्यसैले म यो मासु अब भाँडोमा राख्छु। एकदमै ब्राउन कलर भएको छ। अब मैले यसमा मासु पनि राख्छु। म बिस्तारै चलाउँदै जान्छु मासु। यताको साइड अँध्यारो भएको कारणले चाहिँ अलि अँध्यारो देखिएको छ। अब यो मासुलाई म अब एउटा भाँडोले छोपेर राख्छु।
छोपेर राख्यो भने भित्रभित्र बिस्तारै पाक्ने गर्छ यो मासु। मैले मासुलाई यसरी छोपेर राखेको छु। भने म यो मसला मिक्सचर त छ तर पनि म मिक्सचरमा युज गर्दिनँ, किनभने हामीले नेचुरल सिलौटोमा पिस्यो भने एकदमै टेस्टी बन्छ, मसला पनि एकदमै स्वादिष्ट बन्छ हैन। त्यसैले म मसला सिलौटोमा नै पिस्छु। प्रायःहरू मसलाहरू हामी अहिले अल्छी भएर चाहिँ मिक्सचरमै पिस्ने गर्छौँ, तर म चाहिँ मसलाहरू सबै सिलौटोमा नै पिसेको एकदमै राम्रो हुन्छ। त्यसैले म सबै मसलाहरू सिलौटोमा नै पिस्ने गर्छु, किनभने सिलौटोको मसलाहरू एकदमै स्वादिष्ट बन्ने गर्छ। मैले यो मसला यसरी पिस्दै जान्छु हैन। सिलौटोमा पिसेको मसला एकदमै राम्रो हुने कारण भएकोले म सिलौटोमा नै पिस्छु, किनभने अब गाह्रो त हुन्छ नि, मिक्सचर जस्तो त हुँदैन। साथीहरू, अब भने मेरो मसला रेडी भइसकेको छ। म अब यसलाई एक मुष्ट यसरी निकालेर राख्छु। मसला म अब एउटा बल्बमा राख्छु। यो सानो प्लेट छ, यही प्लेटमा नै राख्छु म यसरी निकालेर। अब भने मेरो टमाटर बाँकी छ। मैले यसलाई चाहिँ ग्रेभी बनाउनको लागि मैले यो टमाटर यो मिक्सचरमा राख्दैछु। यस मिक्सचरमा राखेर चाहिँ मैले एकचोटि मिक्सचरमै नै पिस्ने गर्छु। मैले यसरी यो टमाटर यो मिक्सचरमा पिस्दैछु। अब मैले मासु पाकिसकेपछि अलि लास्टमा राख्नलाई यो रेडी पारेर राखेको छु। अब भने मासुको कन्डिसन यहाँ कस्तो भएको छ एकछिन हेर्नुपर्छ यसलाई। जबसम्म मासु एकदम रातो हुँदैन नि, त्यसैले तबसम्म मासुहरू पकाइराख्नुपर्छ, पाकिरहोस् होइन, किनभने राम्रोसँग पाकेको हुँदैन। जति मासु रातो भयो नि त्यति मासु एकदम मिठो हुने गर्छ। त्यसैले म चाहिँ मासु जबसम्म रातो हुँदैन तबसम्म यो मासु पकाइराख्ने गर्छु। र मैले यसमा बेसार पनि राखेको छैन र नुन पनि राखेको छैन। यो चिकन पाकेर रातो भइसकेको छ। अब भने यसमा म नुन राख्छु आफूलाई चाहिने मात्रामा। कसैले थोरै खान्छ, कसैले धेरै खान्छ, त्यसैले मैले ठिक्कै नुन राखेको छु र म यसै गरी बेसार राख्दै जान्छु। अब भने सबै मसलाहरू म यसमा मिक्स गर्छु एकछिनमा। यसरी रातो हुन्जेलसम्म यो मासुलाई भुटेको छु र अब भने म यसमा टमाटर ग्रेभी राख्छु। मैले मिक्सचरमा पिसेको यो टमाटरको ग्रेभी हो। मैले यो मसला पनि पाकोस् भनेर म मसला पनि यसमै राखिदिन्छु। हाम्रो मासु रेडी भइसकेको छ, एकदम टेस्टी बनेको छ मासु। मासु मेरो रेडी भइसकेको छ, एकदम मिठो बनेको छ मासु, एकदम राम्रो बनेको छ। अब भने यसमा म कागती मिक्स गर्छु र त्यसै गरी धनियाँ पनि हालेको छैन। अब भने म धनियाँ राख्छु। यसरी मैले माथिबाट कागती मिक्स गरेको छु। कागती मिक्स गऱ्यो भने यो मासु एकदमै टेस्टी बन्ने गर्छ। त्यसै गरी मैले धनियाँ पनि राखेको छैन। अब भने मैले धनियाँ राखेँ। मैले यसरी थोरै मिक्स गरिदिएको छु।